हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माओवादी हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रचण्ड चोर राजीनामा दे, राष्ट्रिय भाउजू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय भाउजू मुर्दाबाद, मुर्दाबाद।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई सदैव हामीसँग जोडिनुहोला। आजको खबरहरू निकै महत्त्वपूर्ण भएकाले कृपया भिडियो भने अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। राष्ट्रपतिद्वारा 5 देशका लागि गैर आवासीय राजदूत नियुक्त। प्रधानमन्त्री प्रचण्ड भारतीय सुरक्षा सल्लाहकार र विदेशी सचिवालयले गरे भेटवार्ता। काठमाडौँ जिल्ला अदालतमा नक्कली शरणार्थी प्रकरणका 4 प्रतिवेदनले दिए बयान। रासपा सभापति लामिछाने भारत प्रस्थान। भारतले नेपालका भूभाग समेटेर नक्सा राखेको विरोधमा बागमती प्रदेशमा संलग्न प्रस्ताव पारित। युवा वैज्ञानिक रोका बलात्कार आरोपमा पक्राउ। स्वास्थ्य मन्त्रालयका उच्च अधिकारीको जिम्मेवारी हेरफेर। 261 जना किशोरी बेचिनबाट जोगिए। डोटीमा स्काभेटर दुर्घटना हुँदा चालक घाइते। अस्पताललाई विवरण पठाउन स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन। नागरिकता विधेयक खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन। बम विस्फोटनमा परी खुट्टा गुमाएकी शान्ति देवीलाई क्षतिपूर्ति दिन आयोगको सिफारिस। कार्यवाह प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री खड्कालाई। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले कार्यवाह प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भ्रमणका लागि बुधबार त्यसतर्फ प्रस्थान गरेको उनको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासकीय कार्य उपप्रधानमन्त्री खड्काले सम्हाल्ने गरी कार्यवाह तोकिएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले खड्कालाई कार्यवाह प्रधानमन्त्री तोकेका हुन्। यसैगरी नागरिकता विधेयक राष्ट्रपति पौडेलद्वारा प्रमाणीकरण। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। मन्त्री परिषदको बैठकको आग्रह अनुसार संविधानको धारा 61 र 66 बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले र कार्यालयको स्रोतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाने दिनमै राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका हुन्। आज बिहान प्रधानमन्त्री प्रचण्ड शीतल निवास पुगेका थिए। अघिल्लो संसदले दुई पटकसम्म पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थर्किएको थियो। सङ्घीय संसदले साउन 2079मै नागरिकता विधेयक पास गरेको थियो, तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी 29 साउनमा सन्देशसहित प्रतिनिधि सभा फिर्ता पठाइदिएकी थिइन्। फेरि संसदले कुनै पनि बुँदा संशोधन नगरी पास गर्न पठाएपछि त्यो विधेयक होल्डमा राखिएको थियो। त्यसैगरी राष्ट्रपतिद्वारा 5 देशका लागि गैर आवासीय राजदूत नियुक्त। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न 5 देशका लागि गैर आवासीय राजदूत नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम उनीहरूलाई 3-5 देशका लागि गैर आवासीय राजदूत पदमा नियुक्ति गरेका छन्। राष्ट्रपति पौडेलले अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेललाई, फिजी ब्राजिल राजदूत निर्मल राज काफ्लेलाई, अर्जेन्टिना रुसी महासङ्घका राजदूत मिलन राज तुलसीलाई र डेनमार्कका पराग डाक्टर रामप्रसाद रायलाई, नर्वे र पाकिस्तानका राजदूत तामस अधिकारीलाई टर्कीका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलज शेर्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व सुरक्षाकर्मी सङ्गठनद्वारा रेशम चौधरीलाई माफी दिने कदमको निन्दा। टिकापुर घटनामा संलग्न भई जन्मकैदको सजाय सुनाएका रेशम चौधरीलाई माफी दिने कदमको सुरक्षाकर्मीहरूको हकहितका लागि स्थापित सङ्घ संस्थाहरूले निन्दा गरेका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनले प्रेस विज्ञप्ति जारी गर्दै रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सङ्गठनका अध्यक्ष विनोद पाण्डेले जारी गरेको विज्ञप्ति सरकारको उक्त निर्णय र उक्त निर्णय सदर गर्ने राष्ट्रपतिको कदमको निन्दा समेत गरेका छन्।
कैलाली टिकापुरमा 2072 भदौ 7मा भएको झडपमा परी एक नाबालिका र प्रहरी सहित 9 जनाको मृत्यु भएको घटनाका मुख्य अभियुक्त चौधरीलाई जिल्ला उच्च तथा सर्वोच्च अदालतले जन्मकैदको फैसला सुनाएपछि राजनीतिक स्वार्थ र दाउपेचलाई केन्द्रमा राखी शक्तिको दुरुपयोग गरी कानुन राज्यको धज्जी उडाउँदै विधिको शासन व्यवस्थालाई कमजोर बनाउने कदमको निन्दा समेत गरेका छन्। त्यसैगरी विज्ञप्तिमा सबै हिंसाका घटनालाई सत्ता र राजनीतिसँग जोडेर अपराधीलाई उन्मुक्ति दिने किसिमका घटनाक्रमले राज्य व्यवस्थाको शक्ति पृथ्वीकरणको सिद्धान्तलाई समेत चुनौती दिएको समेत उल्लेख गरेका हुन्। त्यस्तै विज्ञप्तिमा सरकारले यस निर्णयलाई तत्कालीन फिर्ता लिँदै चौधरीलाई पक्राउ गर्न माग गरेका छन्। मागको सुनुवाईमा भएको अखण्ड आन्दोलन गर्ने चेतावनी पनि सङ्गठनले दिएको छ। त्यसैगरी पूर्व सुरक्षाकर्मी परिषद नेपालले पनि चौधरीलाई माफी दिने कदमको निन्दा गरेको छ। मन्त्री परिषद अध्यक्ष कमल बहादुर राउतले जारी गरेको विज्ञप्ति चौधरीलाई माफी दिँदा कानुनी राज्यको उपहार भनेर उल्लेख गरिएको छ। तर यस प्रकरणको कदमले समग्र सुरक्षाकर्मीको मनोबल आँच आउने भन्दै राजनीतिक आन्दोलनका नाममा सुरक्षाकर्मीहरू निशानामा पर्न सक्ने सम्भावनाको साथै सुरक्षाकर्मीहरू जिम्मेवारीपूर्वक भूमिका वहन गर्न असमर्थ हुने जनाइएको छ। विज्ञप्तिमा तत्कालीन लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग समेत गरिएको हो। यसैगरी अखण्ड भारतको नक्सा स्वीकार्य छैन रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भारतले हालै उद्घाटन गरेको नयाँ संसद भवन अखण्ड भारतको नाम राखिएको नक्साप्रति ध्यान आकर्षण गरेको छ। रासपाले एक विज्ञप्ति जारी गर्दै नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतासँग प्रतिकूल हुने कुनै पनि कदम स्वीकार्य हुन नसक्ने बताएका छन्। त्यस्तै रासपाले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा यो विषय उठाउन र उठान गरी जनता समक्ष यसको सत्य तथ्य सार्वजनिक गर्न समेत माग गरेको छ। लेखा समितिमा 121 उजुरी विचाराधीन अवस्था। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा हालसम्म 121वटा उजुरी विचाराधीन अवस्थामा रहेको देखिएको छ। विक्रमसम्म 2076 वैशाख 3 गते यता दर्ता भएका यी उजुरीहरू लेखा समितिमा छानबिन र छलफल हुन सकेका छैनन्। लेखा समितिको आजको बैठकमा समितिका सचिव एकराम गिरीले नयाँ सदस्य आएपछि थप एउटा सहित हालसम्म 121 उजुरी फस्ट्याउँछौँ, हुन बाँकी रहेका जानकारी समेत दिएका छन्। तर नयाँ संसद आएपछि गठन भएको लेखा समितिमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको सेयर स्वामित्व विवाद सम्बन्धी उजुरी परेको छ। समितिको सभापतित्व गरिरहेका ज्येष्ठ सदस्य अर्जुन सिंह केसीले सार्वजनिक लेखा समिति अविच्छिन्न उत्तराधिकारीवाला संस्थाका रूपमा रहेको भएको र नयाँ सदस्य नियुक्त हुनुभन्दा अघि उजुरीबारे पनि छलफल र छानबिन गर्नुपर्ने समेत बताएका हुन्। एमाले बोलायो सचिवालयको बैठक। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी सचिवालयले बोलाएको छ बैठक। पार्टी अध्यक्ष केपी शर्मा ओलीले यही 19 गते शुक्रबार बिहान 11:30 बजे केन्द्रीय पार्टी कार्यालय च्यालसमा बस्ने गरी सचिवालय बैठक आह्वान गरेका हुन्। बैठकमा पार्टीको आन्तरिक तथा राजनीतिक एवं समसामयिक विषयमा छलफल हुने जानकारी दिइएको छ। पशुपतिको जलहरी प्रकरणमा एमालेप्रति भ्रम छर्न खोजिएको ओलीले आरोप समेत लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिको जलहरी प्रकरणमा एमालेप्रति भ्रम छर्न खोजिएको बताएका छन्। बुधबार पार्टी कार्यालय च्यालसमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले पशुपतिको जलहरी प्रकरणमा सत्य कुरालाई छोप्न असत्यको भ्रम छर्न खोजिएको बताएका हुन्। अहिले बोल्न नसक्ने गरी आफ्नो सुन लगाएको फोटो बनाएर आफूमाथि भ्रम सिर्जना गरिरहेको उनले बताए। ओलीले आफू सानो हुँदा 3-4 दिन मात्रै सुन लगाएको र त्यसपछि सुन नै नलगाएको जिकिर समेत गरे। सभ्यता र सभ्यताको सुरु भएको यस धरतीमा जे बोले पनि हुने प्रवृत्ति मौलाउँदै गएको समेत उनले भनाइरहेका थिए। यसैगरी नागरिकता विधेयक खारेजीको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोध एमालेको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको काठमाडौँमा विरोध प्रदर्शन गरिरहेको छ। बुधबार काठमाडौँको बानेश्वरमा प्रदर्शन हुँदै युवा सङ्घले नागरिकता विधेयक खारेज गर्न माग गरेका छन्। प्रदर्शनका लागि उनीहरूले राष्ट्रपतिको राजीनामा माग गर्दै पुतला समेत दाह गरेका छन्।
यसैगरी उनीहरूले देश बेच्न पाइँदैन, नागरिकता विधेयक खारेज गर, विदेशी दलालहरू होसियार लगायतका नाराबाजी गरेका थिए। त्यस्तै युवा सङ्घले नेपाली भूमि समेटिएको नक्सा भारतीय संसदमा राखेको भन्दै चर्का नाराबाजी समेत गरेका थिए। हस्त नमस्कार, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।